सबैलाई नमस्कार। आज पौखे औँसीमा यो मन्त्र सुन्नाले र जप्नाले मात्र पनि पितृहरू प्रसन्न हुनुहुन्छ। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहाय स्वधायै नित्यमेव नमो नमः। यो मन्त्र सुन्नुहोला, जप्नुहोला र आफ्ना पितृका नाममा श्रद्धापूर्वक जल अर्पण गर्नुहोला। सकेको केही पितृका नाममा अर्पण गरेर आफ्नो दिनलाई खुसी बनाउनुहोला। अब गोकर्णमा जान नसके, विष्णु पादुका जान नसके, वराह क्षेत्र जान नसके घरमा भएका पितृहरूलाई जल अर्पण गर्नुहोला, तिल अर्पण गर्नुहोला, फुल अर्पण गर्नुहोला। यति मात्र गएर पितृलाई सम्झिएर पितृको स्वरूप चाहिँ दिव्य भास्कर मूर्ति सूर्यको किरणसँग उहाँहरूले हामीलाई हेरिरहनु भएको हुन्छ भन्ने विश्वास गरिन्छ। त्यसैले मेरा पितृहरूले देखि सबैका पितृहरूलाई कोटि कोटि नमन गर्दछु। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमः। सबै पितृ प्रसन्न भएर आशीर्वाद दिनुहोस्।